नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन। आजको बसाइमा प्युठानको बागदुलाबाट प्युठानकै सदरमुकाम खलङ्गासम्म जाँदै गर्दा बाटोमा देखेका केही सिनहरूलाई अपडेट गर्ने क्रममा जुटिरहेको छु। क्यामेरामा म छु भरत भण्डारी। आजको बसाइमा मैले धेरै लामो सिन लिँदिनँ, छोटो छोटो सिनहरू खलङ्गा पुग्दासम्मका केही सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि बागदुला चोकको सिन देखिसक्नुभयो। पुल चोकको सिन, हल्का सिनदेखि लिएर मैले खलङ्गा पुग्नुभन्दा केही अगाडिसम्मका सिनहरूलाई जोड्नेछु। यति बेला हामी तीव्र गतिमा आफ्नो यात्रा अगाडि बढाएका छौँ। प्रशासनिक कार्यको सिलसिलामा हामी खलङ्गासम्मको यात्रा तय गरेका छौँ। अलिकति हतारिलो बसाइमा रहेको हुँदा मैले डिटेलमा लामो सिनहरू लिन सकेको छैन, पक्कै पनि बुझ्न सक्नुहुनेछ। 2-4 मिनटको भिडियोमा मैले यहाँ देख्न सकिने केही मेन मेन इलाकाहरूलाई हाइलाइट गर्नेछु। पक्कै पनि दृश्य कस्तो लाग्छ अन्त्यसम्म हेरेर कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा प्युठानको बागदुलाबाट सदरमुकाम खलङ्गासम्मका सिनहरूलाई जोड्ने जमर्कोमा जुटेको छु। पक्कै पनि गाडीभित्रको यात्रा रहेको छ। गाडीभित्रबाट लिएका केही सिनहरू, बाहिरका केही सिनहरू, गाडी गुड्दै गर्दाका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। अलिकति हल्लिएको छ, पक्कै पनि देख्न सकिन्छ। झिमरुक फाँटका केही रोपाई गरिएका केही दृश्यहरू, सुन्दर दृश्यहरू, चारैतिरका डाँडाकाँडाहरूका सुन्दर दृश्यहरू, एकदमै रमाइला रमणीय भूभागहरू, पक्कै पनि प्युठानको फाँटहरू, सुन्दर समथर फाँटहरू देख्न सकिनेछ। यस्तै यस्तै यात्राहरू गर्दा गर्दै हामी खलङ्गा गएर हाम्रो यात्रा चाहिँ समाप्त हुनेछ आजको बसाइमा र फेरि पुनः हामी फिर्ता हुनेछौँ। ठाउँ कुन कुन ठाउँ हो यो, कहाँ कहाँको सिन हो, पक्कै पनि यस आसपासका व्यक्तिहरूले पक्कै पनि चिन्न बुझ्न सक्नुहुनेछ। मैले सबै सिनहरू भन्न सकिनँ किनकि मलाई पनि त्यति जानकार छैन। तसर्थ पनि मैले पाल्तिर पाल्तिरका सिनहरू, गाउँहरूका सिनहरू मैले जोडिरहेको छु। आफ्नै जिल्लाको सदरमुकाम भए तापनि हामी खासै त्यति अपडेट भइँदैन उतातर्फ, अलिकति उल्टो पाइ पर्ने भएको हुँदा पनि त्यति खलङ्गासम्म जाने त्यति काम पर्दैन र त्यस्तै काम प्रशासनिक काम परेको खण्डमा मात्र जाने हुँदा अलिकति नौलो जस्तो लाग्छ। पक्कै पनि सदरमुकाम अलिकति उल्टो पाइमा भएको हुँदा पनि त्यति रेगुलर रूपमा आवजावत नहुने हुँदा पनि यसो गएको समयमा यसो छोटो सिन कैद गरिहालौँ भनेर मैले चाहिँ यहाँका दृश्यहरू कैद गरेको छु। यदि खलङ्गासम्म को को आउनु भएको छ र को को आउनु भएको छैन प्युठानको सदरमुकामसम्म, यदि जानु भएकोलाई लगभग याद छ र जो जानु भएको छैन उहाँहरूको लागि अलिकति नौलो पनि हुनसक्छ, हेर्नुहोला के छ कस्तो छ। पक्कै पनि आजको भिडियो चाहिँ एकदम छोटो रह्यो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। फेरि आगामी समयमा यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। उही तपाईँकै साथी भरत भण्डारी। आउँदा जाँदा लाउला पिरती। आजलाई।